नमस्कार प्रिय महोदय, आज म अलिकति फरक कुरा गर्छु धेरै बेरसम्म गर्न नहुने कामहरूका विषयमा। हामीले किन गर्न हुँदैन त धेरै बेरसम्म यी चार कामहरू? विष्णु पुराणमा आधारित छ आजको भिडियो। जो मानिस सुखी जीवन बिताउन चाहन्छ उसका लागि यो भिडियो महत्त्वपूर्ण छ। अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज म तपाईसँग सेयर गर्छु। विष्णु पुराणमा भनेको छ हैन, भूगोल, कर्मकाण्ड, ज्योतिष, राजवंश र भगवान श्रीकृष्णको चरित्रको बारेमा वर्णन गरिएको छ विष्णु पुराणमा। जो मानिस सुखी जीवन बिताउन चाहन्छ उसले विष्णु पुराणका यी नियमहरूलाई जान्नुपर्ने, थाहा पाउनुपर्ने हुन्छ। विष्णु पुराणमा बताएका चार कुराहरूको चर्चा गर्छु जुन धेरै बेरसम्म गर्न हुँदैन। जो कसैले पनि यी चार काम धेरै बेरसम्म नगर्नुहोला। नम्बर 1, निरोगी तथा राम्रो बन्न हरेक दिन बिहान नुहाउनुपर्छ। यो कुरामा कुनै शङ्का छ? छैन। यदि नुहाएको बेलामा दिमागमा धेरै कुराहरू आयो भने शुभ फल प्राप्त हुन्छ भनिन्छ हैन। धेरै कुरा भन्दा पनि केही कुराहरू है, नुहाउने समयमा केही कुराहरू दिमागमा आयो भने त्यो शुभदायक मानिन्छ। केही कुराहरू है, कस्ता कुराहरू, अनावश्यक कुराहरूको कुरा गरिएको छैन मैले, केही त्यस्ता कुराहरू नुहाउने समयमा गुरु मन्त्र आयो, स्तोत्र, कुनै स्तोत्र पाठ तपाईले गर्नुहुन्थ्यो, नुहाउने समयमा अकस्मात तपाईमा आयो, तथा कुनै श्लोकहरू है तपाईलाई कण्ठस्थ थियो अगाडिदेखि नै त्यो समयमा, अथवा तपाईलाई अगाडिदेखि कण्ठस्थ थिएन, अलिकति कन्फ्युज थियो, नुहाउँदै गर्दाखेरि तपाईलाई ती श्लोकहरू अकस्मात मुखमा आयो अथवा भगवानको नाम उच्चारण अकस्मात आयो भने पनि अक्षय पुण्य लाभ हुन्छ भनेर विष्णु पुराणमा भनिएको छ है। नुहाउँदा धेरै समय लगाएर ननुहाउनुहोस्, तर नुहाउने समयमा यस्ता कार्यहरू, गुरुमन्त्रको उच्चारण, स्तोत्र उच्चारण, श्लोकहरूको उच्चारण, भगवानको नाम जप हैन, भगवानको नामसँग रिलेटेड कुनै पनि मन्त्रोच्चारण तपाईलाई अकस्मात भयो भने यो शुभदायक मानिन्छ हैन। तर धेरै बेरसम्म स्नान नगर्नुहोला हैन। भनेको नुहाउँदा धेरै समय लगाउनु भनेको हामी रोगी बन्दै जानु हो भनेर यो स्वास्थ्यसँग रिलेटेड कुरा पनि विष्णु पुराणमा बताइएको छ मेरो प्रिय महोदय। भनेपछि नुहाउनका लागि धेरै समय नलगाउनुहोस् भन्ने सार हो यो शीर्षक। स्नान धेरै समय लगाएर गर्नु हुँदैन, यो अशुभदायक मानिन्छ। स्वास्थ्यका दृष्टिकोणले मात्रै नभएर अरू हिसाबले पनि अशुभ मानिन्छ। दोस्रो कुरा जानौँ, नुहाउने अब धेरै समय लगाउनु हुँदैन। नुहाउने राम्रो हुँदाहुँदै पनि धेरै समय लगाएर नुहाउनु शास्त्रका हिसाबले पनि नराम्रो भनिएको कुरा है। पछि दोस्रो कुरा भनेको जीवनशैलीमा निन्द्रा अति नै आवश्यक कुरा हो। हरेक दिन 7 देखि 9 घन्टा एउटा शरीरका लागि निदाउन अत्यन्त जरुरी छ, आवश्यक हुन्छ। स्वास्थ्य विज्ञानले पनि प्रमाणित गरिसकेको कुरा हो। कम्तीमा पनि 8 घन्टा निदाउनुपर्छ, 7 घन्टा 9 घन्टा सुत्नुपर्छ भनेर भनिरहेको कुरा हो। किनकि पुरा निन्द्रा पुगेन भने तपाईँ बिरामी पर्नुहुन्छ र बिहान चाँडै उठ्न सक्नुहुन्न। बिहान चाँडै उठ्नका लागि पनि बेलुका चाँडै सुत्नु पर्यो। बिहान उठेर ऊर्जाका साथ काम गर्नका लागि पनि पुरा निन्द्रा सुत्नु पर्यो। विष्णु पुराणले के कुरा बताएको छ भने दिनमा सुत्नुलाई अत्यन्तै नराम्रो, अशुभ भनेको छ हैन। मैले यहाँ चर्चा गर्न लागेको कुरा के भने निन्द्रा आवश्यक छ, समयमा सुत्नु र समयमा उठ्नु अनिवार्य छ, तर धेरै सुत्नु शास्त्रगत हिसाबले अत्यन्त अशुभ भनेर भनेको छ। दिनमा सुत्नुलाई पनि धेरै सुत्नुकै गणनामा राखिन्छ। धेरै सुत्नु राम्रो होइन। 7 देखि 9 घन्टाभन्दा ज्यादा नसुत्नु होला, अनावश्यक मानिन्छ त्योभन्दा ज्यादा सुत्नु भनेको हैन। स्वास्थ्यका हिसाबलेदेखि शास्त्रगत हिसाबले पनि यही कुरा भन्छ कि तपाईँले 9 घन्टाभन्दा ज्यादा नसुत्नुहोस् यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने। अब तेस्रो कुरा, विष्णु पुराण अनुसार बिहानको समयमा श्रीमान श्रीमतीले शारीरिक संसर्ग गर्न हुँदैन भनेको छ। धेरै पटक यो भनिरहेको, दोहोऱ्याइरहेको काम हो। धेरै समय गर्न नहुने चार काम मध्येको यो काम पनि हो। बिहानी समयको शारीरिक संसर्ग अहितकर मानिन्छ। शारीरिक संसर्ग पनि धेरै पटक राम्रो भन्दैन शास्त्रले। गृहस्थ जीवनमा संसर्ग आवश्यक हैन भनिए पनि लामो समय, धेरै समय हैन, पटक पटकको संसर्ग पनि अहित। स्वास्थ्य विज्ञानका हिसाबले पनि हैन मर्निङ टाइममा सहवास गर्नु विभिन्न रोगहरूलाई निमन्त्रणा दिनु हो भनेको छ। तसर्थ पनि यो कुरालाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। नम्बर 4, सूर्योदयभन्दा पहिला उठ्नु स्वास्थ्यका लागि मात्र राम्रो होइन, यसले जीवनमा समृद्धि पनि लिएर आउँछ। यो हामी सबैले थाहा पाइरहेको कुरा पनि हो। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्दा दिमागमा बल, बुद्धि सबै सबल र सक्षम रहने कुरा शास्त्र र विज्ञान दुवैको एकमत छँदैछ। तर एउटा महत्त्वपूर्ण कुरा, बिहान धेरै समय सुत्दा हैन तपाईलाई विभिन्न रोगहरूले सताउँछ, साथै धनकी देवी महालक्ष्मी पनि तपाईसँग रुष्ट हुन्छन्। तसर्थ यो काम पनि नगर्नुहोला। सूर्योदयभन्दा पहिला उठ्नुहोस्, तर सूर्योदयपछि नसुत्नुहोस् हैन। सूर्योदयभन्दा पछिसम्म सुत्नुलाई पनि अहितकर मानिएको छ। त्यसैले बिहान चाँडै उठेर सूर्योदयभन्दा अगाडि नै उठेर स्नान गरेर स्नानबाट निवृत्त भएर सफा वस्त्र धारण गरेर ताम्र पात्रमा तामाको लोटामा जल भरेर सूर्यलाई जल चढाउनुहोस् हैन। तपाईको जन्मकुण्डलीमा भएको सूर्य प्रबल हुने मात्रै नभएर तपाईलाई विभिन्न हिसाबले पनि लाभ मिल्छ। तपाईको स्वास्थ्य राम्रो हुन्छ, तपाईको बोली बाणीमा मधुरता छाउँछ, तपाईको अनुहार चम्किलो हुन्छ, तपाईको शरीर निरोगी हुन्छ। जो मान्छे लेजी हुन्छ हैन, अल्छी हुन्छ, उसले जीवनमा कुन सफलता हात पार्न सक्छ र? त्यसैले शरीरमा ऊर्जा आवश्यक छ। ऊर्जाका लागि पनि बिहान चाँडै उठ्न जरुरी छ। बिहान चाँडै उठ्दा जसले धेरै चिजहरू प्राप्त गर्न सक्छ, ढिलो उठ्ने मान्छेले प्राप्त गर्न सक्दैन। फेरि विदेशमा हुनुभएका, घरदेखि टाढा बसेर आफ्नै खालको सङ्घर्ष गरिरहनुभएका व्यक्तिहरूलाई चित्त दुख्न सक्छ। विशेष गरी अब केही समयका लागि, सीमित समयका लागि तपाईँले आफ्नो दुःख गर्दै हुनुहुन्छ, आफ्नो परिस्थिति घरदेखि टाढा रहेको बेलामा जुन कुराहरूलाई सुधार्न सकिँदैन भने त्यो कुरा अलग भयो, तर सकेसम्म प्रयास र कोसिस हरदम गर्नुपर्छ कि सूर्योदयभन्दा पछिसम्म नसुत्नुहोस्। सूर्य उदाउनुभन्दा अगाडि उठिसक्नु हाम्रा लागि हर हिसाबले राम्रो हो भने सूर्योदय पछिसम्म पनि सुत्नु हैन, सूर्योदयभन्दा पछि सुत्नु भनेको धेरै बेरसम्म सुत्नुमै कितामा पर्छ, धेरै बेरसम्म सुत्नुमै गनिन्छ। त्यो हुनाले यो कार्यलाई पनि रोक्नुपर्छ। बेलुका चाँडै सुत्ने, राति चाँडै सुत्ने, बिहान चाँडै उठ्ने गर्नु हाम्रा लागि हरेक हिसाबले राम्रो मानिन्छ। त्यसकारण मेरो प्रिय महोदय, यो कुरा एकदमै सामान्य कुरा हो, तर यसले हाम्रो स्वास्थ्यमा मात्र नभएर शास्त्रगत रूपले पनि यी कुराहरूलाई बडो प्रष्टसँग व्याख्या गरेको छ, जोडबलका साथ भनेको छ कि यो मनुष्य जीवनका लागि कलियुगमा जन्मिएका हर मनुष्यहरूले यी कुरालाई व्यवहारता प्रयोग गर्न सक्नुपर्छ भन्ने सन्दर्भमा व्यक्त गरेको यो सन्दर्भ मैले तपाईँलाई सेयर गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनु होला। भिडियो मन पऱ्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।